नमस्कार, नुमाफुङ खबरमा यहाँहरूलाई स्वागत छ। धरानलाई लागू औषध दुरुपयोग मुक्त सहर बनाउने र युवाहरूलाई खेलकुद मार्फत सकारात्मक बाटोमा आबद्ध गराउने उद्देश्यले धरान ५ मा नयाँ फुटसल मैदान सञ्चालनमा आएको छ। धरान ५ निवासी अनिल राईले आफ्नै व्यक्तिगत लगानी करिब ७० लाख रुपैयाँ बराबरको लागतमा धरान देउराली फुट्सल निर्माण गर्नुभएको हो। सो फुटसलको उद्घाटन पौष २१ गते वडा नम्बर ५ का वडा अध्यक्ष मनप्रसाद लिम्बुले रिबन काटेर गर्नुभयो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै वडाध्यक्ष लिम्बुले खेलकुदले मानिसलाई शारीरिक रूपमा तन्दुरुस्त राख्नुका साथै लागू औषध जस्ता नकारात्मक क्रियाकलापबाट टाढा राख्ने भएकाले सबै युवाहरूलाई आफूले चाहेको खेलकुदमा नियमित रूपमा आबद्ध हुन आग्रह गर्नुभयो। कार्यक्रममा वडा सदस्यहरू विजय राई, सुनिता राई तथा वडा नम्बर ४ का वडा सदस्य राजन राई विशेष अतिथिका रूपमा सहभागी हुनुहुन्थ्यो। त्यसैगरी वडा सचिव हिरालाल विश्वकर्मा, देउराली खानेपानी उपभोक्ता तथा सरसफाई समितिका अध्यक्ष जीवन लिम्बू, वीरेन्द्र लिम्बू, एम कुमार खत्री लगायतका अतिथिहरूको पनि उपस्थिति रहेको थियो। देउराली चिल्ड्रेन एकाडेमी स्कूलका प्रिन्सिपल पृथ्वी बहादुर राईका मगरले स्वागत मन्तव्य राख्नु भएको उक्त कार्यक्रम मिस्टर शरद चिकनको सभापतित्वमा सम्पन्न भएको हो। उद्घाटन कार्यक्रम सम्पन्न भएपछि स्थानीय युवाहरूले उत्साहपूर्ण फुटसल खेलेका थिए। अहिलेसम्म नुमाफुङ खबर सुनिदिनु र हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। पूरा भिडियो हेर्नका लागि नुमाफुङ मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्त नमस्कार।
देउराली फुटसल को रिबन काटेर चाहिँ उद्घाटन हुन लागिरहेको छ।
र आज हाम्रो अनिल भाइलाई म आफ्नो यो फुटसल व्यवसायको लागि हामी अग्रिम सफलताको शुभकामना दिन चाहन्छौँ।
धरान उपमहानगरपालिका वार्ड नम्बर ५ का वडा अध्यक्ष मनप्रसाद लिम्बुले उद्घाटन गरिसक्नु भएको छ।
ल सबैले ताली बजाइदिनु होला, म हार्दिक अनुरोध चाहन्छु। र हाम्रो यो रिबिन काटेर उद्घाटनको कार्यक्रम पनि सम्पन्न भइसकेको छ र हामी अब छोटो मन्तव्य सुनेर
यसो
र उहाँले बल।
५ का वडा अध्यक्ष ल रोक्न सफल हुनुभयो।
आजको यो ओपनिङ फुटसलमा सहभागी हुनको लागि खेलाडी साथीहरू आइसक्नु भएको छ। सम्पूर्ण खेलाडी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र 5 नम्बर वडा समितिको तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। र आज यो धरान 5 को क्षेत्रभित्र मात्रै नभएर साबिक 5 कन्या गाविसकै पहिलो यो फुटसल निर्माण भएको छ। हामीले एउटा 5 नम्बर वासीले र साबिकका 5 कन्याले हामीले खुसी मान्नुपर्नेछ, किनभने यो व्यक्तिगत लगानीमा यत्रो ठुलो एउटा भवन बनेको छ र यो भवन त्यतिकै बन्दैन र केही यसबाट धेरै फाइदा लिन्छु भन्ने हेतुले पनि नहुन सक्छ। र हाम्रो अनिल भान्जाले आफ्नो यहाँ 5 नम्बरभित्रका खेलाडी साथीहरूको समस्यालाई बुझेर र स्वयंले पनि यो खेलप्रति इच्छा र चासो अत्याधिक भएको कारणले गर्दाखेरि आज उहाँले यहाँ व्यक्तिगत भवन फुटसल भवन यहाँ निर्माण गरेको छ। र यो फुटसल खेल्दाखेरि कुनै पनि व्यक्तिहरूलाई बेफाइदा हुँदैन। जो खेलप्रति चासो लिन्छ, खेलमा सहभागिता हुन्छ, उसको व्यक्तिगत तर्फबाट व्यक्तिगत उसको शारीरिक स्वास्थ्य पनि हुन्छ र उसको मानसिक विकास पनि हुन्छ। र यो खेलाडीहरू जसले जे खेल खेले पनि खेलाडीहरू एकदम निरोगी र तन्दुरुस्तीपन पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले खेल खेल्नुपर्छ र उमेर अनुसारको खेलहरू खेल्नुपर्छ। र जसले कसैले ब्याडमिन्टन खेल्ला, कसैले फुटबल खेल्ला, कसैले फुटसल खेल्ला, कसैले भलिबल खेल्ला, कसैले क्रिकेट खेल्ला, तर जो जसले जानेको खेलहरू खेलिरहन्छन् र जसरी चाहिँ दैनिक उहाँहरू चाहिँ खेल खेलाडीहरू चाहिँ सहभागी भइरहन्छन्, उहाँहरूको स्वास्थ्यमा पनि फाइदा हुन्छ, उहाँहरू निरोगी हुन्छ, उहाँहरूमा अनुशासनको एउटा ठुलो ऊ पनि हुन्छ, अनुशासित पनि हुन्छन्। त्यसले गर्दाखेरि उहाँको व्यक्तिगत स्वास्थ्य र शारीरिक तन्दुरुस्ती पनि हुन्छ। त्यसले गर्दाखेरि यो फुटसल मात्रै नभएर अन्य खेलहरू पनि हामीले खेलिरहनुपर्छ। र हामी 5 नम्बरवासीहरूमा यो एउटा फुटसल यहाँनिर निर्माण भएको छ, यो माथि एउटा जिम हल निर्माण भएको छ।
अब यस्तै गरेर अरू अरू खेलहरू पनि यहाँनिर चाहिँ निर्माण गर्नेछौँ र केही समय, केही वर्ष समय पछाडि चाहिँ हाम्रो नजिकै यहाँ बहुजातीय खेल मैदान पनि हामीले तयार गर्न लागेका छौँ। अहिले त्यहाँ निर्माण समितिहरू लागि परेका छन्। अब अन्तिम चरणतिर नै त्यो बहुजातीय खेल मैदानमा फुटबल खेल्नलाई उपयुक्त ग्राउन्ड बन्नेवाला छ। सायद आशा गरौँ यही 82 सालभित्र हामीले त्यो खेल मैदानलाई चाहिँ तयारी नै गर्छौँ भन्ने पनि हामी लागि परेका छौँ। त्यसको निर्माण समितिमा हाम्रो जीवन लिम्बू लागि परेको छ। अब अहिले योभन्दा अघिल्लो सालमा पनि उहाँलाई हामीले निर्माण समितिमा राखेका थियौँ र यसपालि पनि धरान उपमहानगरपालिकाको सामाजिक महाशाखा अन्तर्गत 10 लाख रुपियाँ र वार्ड नम्बर 4 को तर्फबाट 2 लाख रुपियाँ गरेर जम्मा 12 लाख रुपियाँ त्यहाँनिर चाहिँ हामीले चाहिँ त्यो बहुजातीय खेल मैदानलाई तयार गर्नुको लागि हामीले बजेट सुनिश्चित गरिसकेका छौँ र त्यसको अब सम्झौता गर्न अन्तिम चरणमा रहेको छ र अन्तिम चरणमा सम्झौता भइसकेपछि निर्माण समिति चाहिँ त्यो बहुजातीय खेल मैदानलाई तयार गर्न चाहिँ लागि पर्ने नै छ भन्ने कुरो मलाई विश्वास लागेको छ। अब निर्माण समितिका अध्यक्ष यहीँ पनि उपस्थित हुनुभएको छ। आशा गरौँ सायद साथीहरूलाई तपाईँ हामी सबैले उहाँहरूलाई साथ र सहयोग दिनुपर्छ। अब आफ्नो ठाउँबाट अब केही रकमहरू नपुग्नु सक्छ, त्यतिखेर चाहिँ तपाईँ हामीले चाहिँ थोर बहुत आर्थिक कलेक्सन गरेर भए पनि यो बहुजातीय खेल मैदानलाई यो साल चाहिँ निर्माण गरिसक्ने भन्ने मैले विश्वास लिएको छु। र यो आजको यो ऐतिहासिक यो फुटसलमा चाहिँ मलाई प्रमुख अतिथिको जिम्मेवार दिएर मलाई यहाँनिर निमन्त्रणा गर्नुभयो। व्यक्तिगत तर्फबाट उहाँ यो भवन निर्माण साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हाम्रो फुटसल 5 नम्बरको यो नयाँ फुटसललाई चाहिँ व्यापक तरिकाले चाहिँ प्रचार प्रसार गरिदिनुहोस् भनेर मैले हाम्रो सोनाम यो एनके उहाँलाई खबर गरेको थिएँ। उहाँ मार्फत अरू पवनजीहरू उहाँहरू आउनुभएको छ। मेरो एउटा शब्दलाई तपाईँहरूले पनि स्वीकारेर निमन्त्रणालाई स्वीकारेर यहाँ आइदिनु भयो पत्रकार साथीहरू, मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै यो फुटसल निरन्तर चलि नै रहोस्, एकदम सफलतापूर्वक प्रतिदिन नै यो फुटसल चाहिँ चलिरहन् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्दै मेरो यो आफ्नो भनाइलाई यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।
कार्यक्रमलाई समापन गरिदिन हाम्रा सभापति चिकन सप्लाइजका हाम्रा प्रोप्राइटर मिस्टर शरदज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी आइहाल्छौँ ल।
यहाँनिर विशेष गरी चाहिँ चौरी नभएको कारणले गर्दाखेरि एउटा बनाऊँ न त, अब केटाकेटी खेल्नु पायो, अरूभन्दा पनि अब अलिक उमेर गएकोहरू एक्सर्साइज भयो, त्यही त्यसैमा।
अँ अँ। कति लगानी लाग्यो यति बनाउँदा?
लगभग 70 लाख।
70 लाख है?
यो चाहिँ 3 बजे 6 बजीदेखि 3 बजीसम्म दिउँसोको 1100 रुपियाँ छ। अनि त्यहाँदेखि 3 बजीदेखि बेलुका 8 बजीसम्म चाहिँ 1400 रुपियाँ छ पर घन्टा, एक घन्टाको।
अँ। ए अँ, एक घन्टाको, एक घन्टामै एउटा म्याच सिद्धिन्छ?
हजुर, सकिन्छ, एउटा म्याच ठ्याक्क सकिन्छ एक घन्टामा।
अँ, एक घन्टाकै हुन्छ होइन?
हजुर, मन आएको छ, बाहिरबाट पनि आउँछ,
अँ, बाहिरबाट नि आउँछ।
विशेष गरी धरान 5को आउँछ, त्योभन्दा बाहिर उता 15तिर पनि आइरहेको छ।
अँ। ए उहाँहरूलाई चाहिँ विशेष सुविधाहरू चाहिँ के के उपलब्ध हुन सक्छ यहाँबाट खेलाडीहरूलाई?
यहाँबाट हामीले अब चारतिर क्यामेरा राखेको छौँ, फर्स्ट त सेफ्टी हो, अनि सेकेन्डमा अब पानी, अनि अलिक लो बजेट छ अरू ठाउँभन्दा।
अँ। अँ। खेलाडी लगायत अन्य महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
आइदिनु होला, खेलिदिनु होला।
हस्, यहाँलाई धेरै धेरै
हुन्छ, धन्यवाद।
भाइ नमस्ते।
नमस्ते।
फुटसल खेल्न लाग्नुभएको है?
हजुर,
कहाँ हो तपाईँको घर चाहिँ?
मेरो यहीँ धरान 5।
यहीँ धरान 5 है?
हजुर
आफ्नै ठाउँमा यसरी फुटसल बनिरहँदा यहाँको मनमा कस्तो लागिरहेछ?
हजुर।
अलिकति नहाँस्नु
एकदम खुसी लागिरहेछ।
अँ। अरू बेला चाहिँ कहाँ जानुहुन्थ्यो फुटसल खेल्न?
हामी अरू बेला बजार बर्गाछीतिर, अब आज यहाँ उद्घाटन रहेछ अनि सानो म्याच खेल्ने भनेर आएको।
अँ। अँ।
खुसी लागिरहेछ अब आफ्नै ठाउँमा फुटसल हुँदा।
अँ।
यो अहिले कुशल देखाइरहनु भएको डिडी।